माउन्टेन टेलिभिजनको विशेष कार्यक्रम जनतासँग माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा क्यामेरा पर्सन हरिश श्रेष्ठका साथमा म विमल जैरीको नमस्कार। दर्शकवृन्द, हामी अहिले सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 5 मा छौँ। दर्शकवृन्द, जुन अहिले हामीले स्क्रिनमा यो सडक देखिरहेका छौँ, यो सडकले डडेलधुरा जिल्लाकै शान अमरगढी किल्ला बाटो, यही बाटो भएर यहाँका पर्यटकहरू जाने गर्दछन्। दर्शकवृन्द, यो बाटो देखेर आउने पर्यटकहरू पनि यो बाटोको मर्मत अहिलेसम्म किन नभएको होला भन्ने गुनासो गरिरहेका छन् भने यहाँका स्थानीयहरूले पनि यो बाटो बन्नुपर्छ भनेर माग गरिरहेका छन्।
र हामीले अहिलेसम्म यस रोडको लागि धेरै गरेका थियौँ। माउन्टेन बोर्डिङ स्कुल समेत भएको र केटाकेटीहरू धेरै लोट्ने चिप्लिने धेरै मान्छेको एक हलदारको ज्यान समेत गएको यस बाटामा र एकदम अप्ठ्यारो समस्या भएको थियो। हेर्दाखेरि अप्ठ्यारो पर्ने यहाँका भइभलादमीहरूलाई धेरै जस्तालाई खुसी गरे। सिडिओ साहबबाट यही हिँड्ने, अरू जनप्रतिनिधि सबै यसै बाटो हिँड्ने, तर यस बाटाको कसैले पनि विचार गरेन। दायाँ बायाँ रोडहरू काहीँ पिच भए, काहीँ फैल भए, काहीँ केही भए, घर घरमा धारा समेत पुगे। यहाँ एकदम चिप्लो र बाटो मान्छे धेरै केटाहरू लडेको र एउटाको मृत्यु हलदारको समेत मृत्यु भएको चिप्लिएर। र यसकारण हामीहरूले अगाडिदेखि यसमा धेरै प्रतीक्षा गर्दा गर्दै यो रोड आयो। हामीले भने सुनेका थियौँ कि भीमदत्त चौकबाट किल्लासम्म जाने बाटो हो बनाउने भन्ने बजेट आएको थियो भने जे जति आएको थियो त्यो हामीलाई ल अन्तिममा जहाँसम्म हुन्छ यस बाटोको लागि सबैलाई चाहिने कुरो हो।
अन्तिममा के भन्नुहुन्छ?
हामीहरूलाई मात्रै चाहिने, बुढापाकालाई मात्रै चाहिने कुरो होइन, सबैलाई बालबच्चा सबै जनताहरूलाई चाहिने कुरो हो। यो बाटोको लागि भविष्यको लागि हामीले राम्रोसँग जहाँबाट सहयोग मिल्ने जहाँसम्म आफ्नो मिल्छ सहयोगले सहयोग गरिदिनु हुन।
यो सम्बन्धमा पहिलो त यो हेर्दा नै देखेर थाहा हुने कुरा हो होइन। पहिला अहिले पो अब बाटो यताउताबाट छरिएर चौतर्फी बाटोहरू काटिएका छन्। पहिलाको मूल सडक नै यसलाई मान्नुपर्छ र हो पनि। अब यो अवस्था आजको दिनमा हेर्दा त बडा दुःख लागेर आउने अवस्थामा छ। अब 100वटा अहिले भ्रमण वर्ष 2020 पनि नजिकै आइरहेको छ र देशै हर्षोल्लासका साथ मनाउनेतिर अग्रसर भइरहेको अवस्थामा 100 गन्तव्यहरूमध्ये पर्ने हाम्रो एउटा अहोभाग्य हो। हाम्रो अमरगढी किल्लाको छेउमा हामी बसोबास गरिरहेका छौँ र त्यो बाटोको हालत हामी हेर्दा यस्तो अवस्थामा छौँ। र पर्यटकहरू पनि अब बारम्बार आउने क्रममा दिन प्रतिदिन पर्यटक आउने क्रम पनि बढिरहेको छ। अब जति सक्दो सबैले आफ्नो क्षेत्रबाट प्रचार प्रसार गर्ने कुरामा स्थानीयदेखि लिएर पत्रकारदेखि लिएर सबैले यहाँहरूले पनि आफ्नो सक्दो भरमजदुर प्रयास गर्नुभएकै छ। र अझ जतिसुकै जे गर्दा पनि अझ आएर घाँटीमा त्यो हड्डी अड्के भने जस्तै अझ आएर यही बाटो नै सबैको घाँटीमा लाग्छ।
अब यहाँनिरबाट आउँदाखेरि हामी अब 2 मिनटमै अब यो बाटो यदि राम्रो भइदियो र स्तरीय भइदियो भने आउने पर्यटकहरूले 2 मिनटमा नै आएर अमरगढी किल्लाको अवलोकन गर्न सक्छन्। र अब त्यहाँबाट आउँदाखेरि 10 जना मान्छेलाई सोध्नुपर्ने हुन्छ अमरगढी किल्ला जाने बाटो कहाँ हो। अब यहाँनिर 2 मिनटको बाटोलाई छोडेर त्यहाँ तुफान डाँडादेखि घुमेर यहाँ आउँदासम्म भनौँ न कसैले एउटा सीमित समय लिएर पनि आएका मान्छेहरू पनि अलमलमा पर्दा पर्दै नहेरी पनि फर्किने अवस्था पनि हामीले देखेका छौँ। र जति सक्दो हामी स्थानीयदेखि लिएर सबैको तर्फबाट नगरपालिका, स्थानीय सरकार सबैले जति सक्दो यो भ्रमण वर्ष मनाउनु सुरु गर्नुभन्दा पहिला नै जति सक्दो यो बाटोको भनौँ न बाटोको निर्माण गरेर यसको सुधार गरेर एउटा पर्यटन वर्षलाई एउटा उपहार दिए स्वरूप बनायौँ भने भोलिका हाम्रा भविष्यका हाम्रा भनौँ न केटाकेटीहरू अथवा भविष्यका हाम्रा यी सबै भाइ बहिनीहरूलाई पनि ए यो पालोमा यसरी भ्रमण वर्षको एउटा याद यो सधैँको लागि रहने पनि देखिन्छ। र अत्यन्तै जीर्ण छ, अब हेर्दै देखिन्छ जताततै ढल नाली अव्यवस्थित रूपमा अब मान्छे हिँड्दा पनि चिप्लिने लड्ने डर भएर अब आउने पर्यटक पनि अलिकति भनौँ न त्यहाँबाट एउटा कत्रो सोच बनाएर अमरगढी किल्ला कस्तो न कस्तो होला भनेर, किल्ला त आफ्नो ठाउँमा जस्तो हुनुपर्ने छ, तर त्यसको वरिपरि हुनुपर्ने जो वातावरण हाम्रो हुनुपर्ने हो त्यो वातावरणमा प्रमुख अडचनको रूपमा यो बाटो नै देखिएको छ। र यदि यो बाटोलाई हामीले व्यवस्थित रूपमा यदि यसको काम गर्न सक्यौँ भने भोलिका दिनमा यो यसले गर्दाखेरि यो हाम्रो अमरगढी किल्ला र यो वरिपरि बसोबास गर्ने हामी सबैको अझ मूल्याङ्कन बढ्ने देख्दछौँ। अब पहिलो त अहिलेको अब देशको परिस्थिति र जुन यो विभाजन छ त्यो हेर्दाखेरि हामीले पहिलो हाम्रो भन्ने अधिकार त स्थानीय सरकारलाई नै हुन्छ, किनभने स्थानीय सरकार नभएको भए हामीले केन्द्र प्रदेश गर्दै माथिसम्म धाउनु पर्ने हुन्थ्यो। अहिले यदि विकास गरिदिने हो भने त हाम्रै आँखा अगाडि हामीले नै छानेका जनप्रतिनिधिहरूको सरकार हाम्रै घर आँगनमा भएको हुँदा सबभन्दा पहिला यो स्थानीय सरकारको नै जिम्मेवारी हो। बढीभन्दा बढी आँखाले उहाँहरूले देख्नु भएको छ, रात दिन यही बाटो हिँड्नुहुन्छ भने उहाँहरूले हामीलाई नै घचघच्याएर भए पनि यो बाटो बनाउनु पर्छ भने उहाँहरूको तर्फबाट, हामी स्थानीयको तर्फबाट पनि हामीले एक दुई हात दायाँ बायाँ दिएर अथवा सानोतिनो योगदान गरेर हुन्छ भने त्यसमा हामीले पछाडि पर्नु हुँदैन। र अब बजेट र जुन आखिर बनाउनको लागि निर्माण गर्नको लागि चाहिने आखिर बजेटकै कुरा हो, त्यो बजेटको कुरा जुन पनि गर्नुपर्ने स्थानीय सरकारको तर्फबाट पूर्ण रूपमा उहाँहरूले गरिदिनुपर्छ। र यहाँको समर्थन जुटाउने कुरादेखि लिएर आफ्नो तर्फबाट योगदान गर्ने कुरामा हामी स्थानीय एकजुट भयो भने सायद मलाई लाग्छ 2-3 महिना पनि यो बाटो बनाउनमा त्योभन्दा बढी समय लाग्दैन होला र त्यसपछि अझै राम्रो।
अनि यो बाटोको लागि भन्नेखेरिमा बाटो जरुरी छ, सबभन्दा यो बाटो बन्नुपर्छ। अनि बाटोले गर्दाखेरि यो अप्ठ्यारो भइरहेको छ, न गाडी आउँछ न कुनै एम्बुलेन्स आउँछ, सुविधा भन्ने कुरा केही पनि छैन। अनि बच्चाहरू पनि तल माथि गर्ने लोटिराखेका हुन्छन्। गाउँको मान्छे पनि यही बाटो हिँडेका हुन्छन्। सब बजारमा मेन के भन्छ नि यो सदरमुकाममा मेन बाटो छ। मेन बाटो हुँदाखेरिमा हामीहरूका यहाँ बच्चाहरू पनि धेरै लोटिराखेका छन्, आइमाईहरू लोट्छन्, बच्चा साना बच्चा बोकेका आइमाईहरू पनि लोटिराखेका हुन्छन्। त्यही भएर यो बाटो बन्न धेरै जरुरी छ।
के हो भने यो सबै बन्नुपर्ने बाटो हो। ऐतिहासिक स्थल अमरगढी किल्ला छ, तर यहाँ राजनीति छ। मेन कुरो के भन्दाखेरि अब यहाँ भोट ब्याङ्कहरू कसैको होला, यो भोट ब्याङ्कका कारणबाट यो बाटो नबनेको मैले महसुस गरेको चाहिँ यो हो। यो बाटो बन्नका लागि म भन्छु यो मेरो घर जान्छ भने पहिले मेरो घर हानोस्, म बाटो दिनु तयार छु, तर यो बाटो बन्नुपर्छ। हाम्रो भनाइ यो हो। किन भन्दा नि अब यो पुरानो बस्ती अब नयाँ ठाउँमा नयाँ किसिमले बन्ने भए पुरानो बस्ती यो दिँदैन त्यो दिँदैन भने यसको नाम उसको नामबाट त्यो राजनीति भइरहेको कुरो मैले चाहिँ महसुस गरेको कुरो त्यो हो।
जस्तै कि यो बाटो दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ, यहाँले के पहल चलाउनु भएको थियो कि भएको थिएन, के छ?
यसका लागि धेरै गरेको प्रयास गर्दा गर्दा अब त यस्तो भइसक्यो, चारवटा नालीको बाटो छ। मान्छेले हामी त यति ढलमा त यति सफल भएको छौँ, चार चारवटा नाली छ, एउटा दुईवटा तिनवटा चारवटा नाली छ। योभन्दा विकास के भन्ने हो, यही हो।
जस्तै अब स्थानीय सरकारले भोट माग्दाखेरि आउँदाखेरि चाहिँ हामी बाटो सडकहरू खानेपानीहरू सबै बनाउँछु भनेको त आश्वासन दियो होला। अनि त्यसपछि चाहिँ तपाईँहरू स्थानीय सरकार गठन भइसकेपछि हाम्रो बाटो चाहिँ यस्तो भएको छ, हामीले बाटो बनाइदिनु पर्यो भने कहिले जानु भएन, के छ?
होइन, यस्तो छ के भन्दा योभन्दा पहिला आजसम्म अगाडिसम्म म बिजी थिएँ, बाहिर थिएँ आफ्नो व्यक्तिगत उसले गर्दाखेरि। अब भर्खर घरमा आएको छु, यसपछि केही पहल गर्छु। म आफू चाहिँ जानुभएको छैन, तर यो टोलका वासीहरू धेरै छन्, साथीहरू गएका। योभन्दा पहिले धेरै पहल भए, कताबाट बजेट आयो तल टुङ्गियो, उताबाट बजेट आयो यता लगाए, अनि यो बाटो के अरे बागबजारबाट किल्ला जाने बाटो भन्यो, यहीँ तल आएर टुङ्गियो। यो के हो के हो केही बुझ्न सकिएको छैन। अब यो यहाँका टोलवासीहरूले गर्न नखोजिया हो कि यहाँका स्थानीयहरूले त्यो किसिमले आफ्नो यो छोड्नै नचाहेको हो कि अब केही बुझ्न सकिएको छैन। यो चाहिँ त्यो मेरो भनाइ त मेरो त भनाइ के छ भने भ्रमण वर्ष 2020 नेपाल सरकारले अब नेपालले अहिले मनाइरहेछ भने यो डडेलधुरा जिल्लाको सबैभन्दा ऐतिहासिक स्थल भने अमरगढी किल्ला हो।
अब के भन्नुहुन्छ त स्थानीय
यही बाटो भएर अजयमेरकोट जाने बाटो छ, यो मूल बाटो हो र यो बाटो बन्नुपर्छ भन्ने मेरो मान्यता हो। यसका लागि मैले यदि घर तोड्नुपर्ने स्थिति आउँछ भने सर्वप्रथम म तोड्छु, यसमा केही भन्नु छैन। तर अरू उहाँहरूले के गर्नुहुन्छ यहाँका स्थानीयवासीहरूले उहाँहरूलाई सोध्नुहोस्।
सधैँभरि बाटो बन्ने बन्ने मात्रै भनिरहेको छ, बाटो बनेको छैन। बाटो चाहिँ हामीलाई चाहिराखेको छ। बाटो नबन्ने कारणले हामीलाई यो सबैतिरको विवाद भइरहेको छ। भएपछि हामीलाई सधैँ कङ्खी दोकानै राखेर बस्न, कङ्खीले आफ्नो कामै गरेर खान सबैतिर राम्रो होला। बाटो बन्नै पर्छ। भन्दा अब बाटो कोही बन्ने कोही नबन्ने भन्नुहुन्छ। अब हामीलाई त बनाउनै चाहन्छ। हामी त हाम्रो बाटो दिएर पनि आफ्नो घर मासेर पनि हामी बाटो चाहिँ हामीलाई क्लियर चाहियो। गाडी आउँछ, हाम्रा बच्चा यता जान्छन् उता जान्छन्, सानो बाटो छ, सानो बाटोमा हामीलाई पनि दुःख भइरहेको छ। ठुलो बाटो भने सबैतिरको रोटेसन मिल्छ, सबैतिर राम्रो होला। यो चाहिँ हुनैपर्छ बाबा।
म उमा श्रेष्ठ, मल्लो बजार 5 नम्बर वडा। जहीँ तहीँको यता उता रोड बन्यो, हाम्रो यो रोड बनेन, हामीलाई धेरै दुःख छ होइन। हामी बुढापाका मान्छे हिँड्न सक्दैनौँ, हामीलाई मोटरसाइकलमा लगेर हामी जान सक्दैनौँ, हाम्रो मोटरसाइकल छैन, हामीले हिँड्न सक्दैनौँ, हामी बुढो मान्छे आँखा पनि देख्दैनौँ। हामीलाई बाटो बिदाई धेरै यो बाटो हामीलाई बन्न परोस्, हामी बुढेसकालको मान्छेले देख्न परोस्। आए भोट दिनुहोस् हामीलाई, हामी बाटो बनाउँछौँ, हामी तपाईँहरूलाई जे भने उही सुविस्ता दिन्छौँ भनेर हामी बुढापाका मान्छेले लट्ठी टेकी टेकी यिनीहरूलाई भोट दियौँ, यिनले जिते। जितेदेखिबाट यिनको मुख हामीले धेकेनौँ र मुख तिनको धेकेनौँ। अहिले अब भोट हाल्नेखेरि पनि हाम्रो दैलो दैलोमा हात जोड्न आउँछन्। आफ्नो भोट जितिसकेपछि हामीलाई मान्छेलाई मान्छे भन्दैनन्, हाम्रो बाटो यो बनेन।
जस्तै कि अब अहिले चाहिँ यो बाटो बनेन भनेर कहिले तपाईँ यो स्थानीय सरकारका बाटो बनाइदिनु पर्यो भनेर जानुभयो कि भएन, के छ?
कहाँ अब जानुपर्ने हो? हाम्रो दिदी बहिनी दाजुभाइ सबलाई लगेर हामीले नगरपालिकामा गएर हामीले हुन्छ भने ठिक छ बनाउने, नभएदेखि त्याल चलाएर पनि आउने भनेको भोट हाल्नेखेरि पनि हाम्रो दैलो आएर भोट हाल भन्ने, भोट हालेर जितेपछि हामीलाई मान्छे नभन्ने, हाम्रो यो बाटो नहेर्ने, हामी बुढोपाको मान्छेले चार हातको टेकेर बाखोर जानुपर्ने, हाम्रो यो बाटो बन्नु पर्यो, हामीले हेर्नु पर्यो। हामी कि 60 र 10 वर्ष भइसक्यो हामीलाई यो बाटो बन्ने भनेर अहिलेसम्म बन्छ भन्छन्, बनेको छैन।
अब के भन्नुहुन्छ त तपाईँ आफ्नो स्थान भोट हालेर जिताएको सरकारलाई?
अब बन्छ भने हुन्छ भने हाम्रो बाटो बन्ने, नति हाम्रा दिदी बहिनी दाजुभाइहरू गएर नगरपालिकामा ताल चलाएर आउने।
बाटोको विवादको सम्बन्धमा यो नगरपालिकाले विवाद भयो भनेर काम रोक्यो हुनाले यो जति सक्दो बाटो बनाओस्, हामी यो सक्दो सहयोग पर्याय दिन तयार छौँ। अप्ठ्यारो भएको छ, पानी ढल निकास अप्ठ्यारो भएको छ, घरभित्र पानी पसिरहेको छ होइन, सबैलाई अप्ठ्यारो छ। बच्चा स्कुले बच्चाहरू लोटिरहेका छन्।
बाटो यस्तो छ भन्छन्, यो कस्तो यस्तो बाटो उबड खाबड बाटो छ भन्छन्, के बना होला यस्तो बाटो, यो किल्ला जाने बाटो भनेर भन्छन् मान्छेहरूले, आउने पर्यटकहरूले गर्छन्, गुनासो गरिरहेका हुन्छन्। अब पासपोर्ट भिसा पासपोर्टको लागि आउने आइरहेका हुन्छन्, तिनीहरू पनि गुनासो गरेका हुन्छन् यस्तो बाटो छ भनेर। पानी पर्दाखेरि समस्या हुन्छ, हिँड्न तलतिर मलतिर हिँड्दाखेरि समस्या छ।
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ?
जति सक्दो बाटो बनोस् यो भन्ने मेरो धारणा छ। विवाद आउँछ, हामी समस्या आउँछ, त्यो समस्या हामी सुल्झाउनेछौँ भन्ने हामी।
सबभन्दा पहिला दुःखको कुरो के हो भने यो स्मार्ट सिटी डडेलधुरालाई स्मार्ट सिटी बनाउँछु भनेर जो हाम्रो यहाँ सरकारले नै घोषणा गर्यो, जसका कारण डडेलधुराको प्रमुख बाटो जो बागबजारको भीमदत्त चोकदेखि हाम्रो अमरगढी किल्लासम्म जाने बाटो जो मूल बाटो छ र जसले कारण मेन कार्यालय जिल्ला प्रशासन कार्यालय जिपर्का जाने बाटोमा अहिले जो पुरानो बाटो हामी आउने बाटो थियो, जसका कारण हामी छोटो बाटो पुग्न सक्थे, सजिलैसँग पुग्ने बाटो नबनेका कारण पब्लिकहरूले लामो बाटो कुरेर जानुपर्छ। जो तोफान डाँडाबाट आउँदाखेरि ट्राफिक जाम भएर जो समयमा पुग्ने र नागरिकता ल्याउने पासपोर्ट बनाउने मान्छेहरूलाई पनि सबैभन्दा ठुलो दुःख भएको छ र त्यसकारण यो बाटो जल्दीभन्दा जल्दी तुरुन्तभन्दा तुरुन्तै सरकार तिनै तहले, पहिला स्थानीय तहले, पहिला त हाम्रो वडाले नै गर्नुपर्ने, वडाले नगरेपछि नगरले गर्नुपर्ने, नगरले नगरेपछि प्रान्तले गर्नुपर्ने, प्रान्तले नगर्ने सङ्घले गर्नुपर्ने। आज यो दुःख विडम्बना छ। सदरमुकामको मेन बाटो हिलमय धुलमय भएको छ र खाल्टाखुल्टी भएर जसका कारण मान्छे हिँड्न नै दुःख भएको छ। र हाम्रो यहाँ एउटा विवाद भन्ने छ भन्ने र यहाँको जनताले र यहाँको पब्लिकले बनाउन दिएन भन्ने जो यहाँको स्थानीय सरकार लगायतका मान्छेहरूले त्यस्तो पनि भन्न सुन्ने आएको छ र हाम्रो यहाँ कुनै पनि विवाद छैन। यदि यो बाटो बन्नका लागि हामीले यहाँ आफ्नो अगाडिको घर दैलोको जमिनहरू र यहाँको मापदण्ड अनुसार नगरपालिकाले बनाउने र सडकको मापदण्ड अनुसार र हाम्रो यो गाडी सञ्चालन हुनका लागि आवश्यक जमिन हाम्रो यहाँका जनताहरूले दिने छु भनेर पनि हस्तान्तरण गर्नुभएछ। हस्ताक्षरको साथै हामीले पनि यो हामी राजनीति गर्ने या समाजसेवी लगायतका सबै यहाँका यो बस्ने जनताहरूले, यहाँको पब्लिकहरूले हामी यहाँको जग्गा जति पनि छ र आवश्यक नगरपालिकालाई भन्ने जग्गाको लागि हामी सिग्नेचर सहित सङ्कलन गरेर हामी अगाडि बढेका छौँ र यो बजेटका लागि र यो बजेट ल्याउनका लागि आवश्यक घचघचाउनु पर्ने ठाउँहरूमा पत्रकार लगायत हामी सबै साथीहरू लगाएर र समाजसेवीहरू सहित लगाएर हामी जान तयार छौँ।
अहिले तत्कालै रूपमा नेपाल सरकारले 2020 पर्यटन भ्रमण मनाउने भनेर गरिरहेको अवस्थामा हाम्रो अमरगढी किल्लालाई टार्गेट बनाएर जो यो रोडको विषयमा हजुरहरूले कुरा उठाइदिनु भएको छ, सर्वप्रथम त हजुरहरूलाई धन्यवाद छ। किनभने नेपालकै ऐतिहासिक किल्ला, एउटा जीवित किल्ला भने अमरगढी किल्ला हो र प्रशासन जाने बाटो पनि यही हो, अमरगढी किल्ला जाने बाटो पनि यही हो, जिपर्का जाने बाटो पनि यही हो। यो बाटो अहिले जीर्ण जीर्ण बन्दै गएको छ। अनि नेपाल सरकारको ध्यान चाहिँ यो बाटोमा हुन सकेको छैन। विगतका दिन 2.5 वर्ष भइसक्यो, अहिलेसम्म कुनै पनि बजेट यो रोडमा पर्न सकेको अवस्था छैन। बाटो त अमरगढी किल्ला जाने बाटो, प्रशासन जाने बाटो त वैकल्पिक बाटो त छन त छ, तर भए पनि वास्तविकता बाटो पुरानो बाटो चाहिँ यो प्रवेशद्वार नै भनिन्छ यसलाई, अमरगढी किल्लाको प्रवेशद्वार नै भनिन्छ। र यहाँ यो बाटोमा तपाईँहरूको यहाँका सामग्रीहरू अथवा यहाँ पाइने सामग्रीहरू यही रोडमै पाउँछन्। जस्तै बुढापाकाहरूले बनाएका त्यो थैलीहरू, अनि टोपीहरू, अनि यो जो अमरगढीबाट जाँदाखेरि फिर्ता हुँदाखेरि के लगेर जाने त भन्ने हुन्छ। यहाँ लोकल सामानहरू यो यहाँ पाउने गर्दछ, तर आवत जावत पर्यटनको आवत जावत यो बाटो छैन। नहुनुको कारण चाहिँ यो रोड हो। यो रोड जस रोडमा मान्छे हिँड्दाखेरि पनि अब ढल्ने स्थिति छ। यो रोडले गर्दाखेरि यहाँको संस्कृति लोप हुँदै गएको छ। यहाँको प्रत्येक चिज चाहिँ पछिँदै गएको छ। त्यस कारणले गर्दाखेरि यो तत्कालीन यो स्थानीय सरकारले यो बाटोलाई तत्कालीन कसरी बनाउन सकिन्छ, कुन चाहिँ तरिकाले बनाउन सकिन्छ, या प्रदेशमा घचघचाएर हुन्छ या प्रदेशभन्दा माथि गएर घचघचाएर हुन्छ, जहाँबाट भन्छ शीघ्र यो बाटो बन्नुपर्छ। तब मात्रै यहाँको महत्त्वपूर्ण अमरगढी किल्लाको महत्त्वपूर्ण, प्रशासनको महत्त्वपूर्ण र अनि त्यसपछि यहाँका सामग्रीहरू पाउने जो मैले अघि भनिहालेँ नि, यो बाटो हिँड्दाखेरि यहाँ पहिला के हुन्थ्यो भन्दाखेरि बाटा बाटामा सामग्री पाउँथे, यहाँ लोकल सामग्री पाउँथे, कि हातले बनाएका ढोकाहरू पाउँथे, अनि लट्ठीहरू पाउँथे, आँसी हतौडाहरू पाउँथे। अहिले त्यो लोप हुँदै गएको छ। यदि त्यो बाटो यहाँ तत्कालीन रूपमा त्यो बाटो बनाउन सक्यो भने, तीहरू ती तत्काल रूपमा बिक्री हुन्छन् र यहाँ जाँदाखेरि मायाको चिनो लैजान्छन्, त्यसरी लैजान सक्छन्। र अहिले यो स्थानीय सरकारलाई नि हाम्रो आग्रह के छ भन्दाखेरि तपाईँहरू यहाँ आइदिनु भयो, स्थानीय सरकारलाई फेरि घचघचाइदिनुहोस्, हामीले पनि घचघचाइरहेका छौँ, यो बाटो तत्काल रूपमा बन्नु पर्यो भनेर।
भने हाम्रो सरकारलाई हाम्रो बाटो हाइवे होस्, यो सधैँभरि शाखा रोडको शाखा रोडमा गयो भन्नेमा हामीलाई हामी कोचिएर बस्ने हो कि कुचडिएर हामीलाई रोड हाइवे हुने हो। ठिक छ, रोड चाहिन्छ, राम्रो गर्ने हो भने हामी भत्काउन पनि तयारी छौँ। रोड त हामी जसरी पनि दिने हौँ, आफ्नो हिसाबले पनि दिने हौँ, सरकारले लग्छ भने पनि दिने हौँ, तर हाम्रो भने जस्तो हुनुपर्छ। नदी शाखा रोडमा हाम्रो राखेर हामीलाई सबैलाई शाखा रोडमै राख्ने हो भने ठिक छ, हामी त्यो हामीलाई नगरपालिका चाहिएन। गएको हो, के लागि नगएको, सधैँ गएको। भोट माग्ने बेलामा त तपाईँले जे भन्नुहुन्छ उही हामी गर्न तयारी छौँ। तपाईँ भोट मात्र हामीलाई जिताएर मात्रै पठाउनुहोस्, हामी गर्नेछौँ भन्छ। भोट हालिसकेपछि छैन, कोहीको मुख देख्न पाइँदैन, हामी दर्शन पनि पाउने होइन। हामी यस्तो स्थितिमा परिसकेका छौँ, हामी धेरै कोचाडिएर बसिसक्यौँ। यो मल्ल बजार अमरगढी किल्ला अगाडि हामी कोचाडिएर बसेको भने हामी बाहेक अरू कोही पनि छैन। यति हाम्रो यहाँ जाँच आउने हो, सबतिर गर्न भने हाम्रो पनि व्यवस्था हुनु पर्यो। यदि होइन भने ठिक छ, त्यो नेपाल नगरपालिका चाहिने हामीले के गरेर थर्काउनु पर्ने हो, के गर्नुपर्ने हो, के गरेर हामीले तालचा पड्काउनु पर्ने हो, त्यही हिसाबमा हामी जान्छौँ। जति छन् हाम्रा यो कोचाडिएका छन् उतिलाई सबैलाई लगेर हामी त्यही गर्ने विचार छ।
अन्तमा अब तपाईँहरूको माग के छ?
माग चाहिने सडक बनोस्, हाइवे रोड बनोस्, हाम्रो शाखा रोड नरहोस्, हाम्रो गाडी कुदोस्, हाम्रो त्यही विचार छ। तर हाम्रो घर मेरो त मुखैमा परेको छ बाबु हेर, तर त्यो के व्यवस्थाले हाम्रो त्यो घर भत्काउने? ठिक छ, हामी आफ्नो हिसाबले बनाए बेला हामी रोडलाई छाड्ने हौँ, अहिले पनि छाड्न पर्ने हिसाब छ भने ठिक छ, कुन हिसाबले हो हाम्रो व्यवस्था बन्न पर्यो।
यो अमरगढी किल्ला जाने बाटो अहिलेसम्म विकास हुन सकेको छैन। किनभनेपछि हामीले यहाँ पसल गर्दाखेरि पनि राम्रोसँग हामीले एउटा पोलिथिनमा सामान लिएर आएर राख्नुपर्छ। यो बाटोमा एउटा मोटरसाइकल पनि आउने ऊ छैन, सुविधा छैन। भनेपछि हामी कति पीडित छौँ। त्यसको लागि यो स्थानीय सरकारले पनि हेरेको छैन। कतिचोटि आउँछन् चुनावको लागि, नमस्कार गरेर नौ ढोक नौ सलाम गरेर हामीलाई ल भोट दिनुहोस्, हामी तुरुन्तै यो बाटो बनाउँछौँ। खै त अहिलेसम्म यो बाटो बनेको कसैलाई रेखदेखै छैन। फेरि शेरबहादुर देउवाले पनि भन्नुभएको थियो के अरे भोट माग्न आउने बेला, ल पहिला अमरगढी किल्ला जाने बाटो म बनाउँछु, मलाई भोट दिनुहोस्, म बनाउँछु। खै त यो कुरा मात्र गरेर मात्र हुँदैन, काममा पनि हुनु पर्यो।
यसपछि अनि अहिले स्थानीय सरकारले पनि, एमाले सरकारले पनि भन्नुभएको छ, ल म बनाउँछु, हामीलाई भोट दिनुहोस्, घर घर आएर नमस्कार गरेर हामीसँग भोट मागेर जाने, जित्ने, आउने, यही ठाउँमा के अरे 5 नम्बर वडामा आउने। फेरि हामीलाई के अरे सुविधा छैन। दिनमा दसौँ हजार मान्छे यहाँ आइरहेका हुन्छन्, खै त यो बाटो बनेको, हामीलाई केही सुविधा छैन। हामीले के अरे हिँडेर सामान बोकेर यहाँ ढुवानी गरेर हामीले पसल थाप्नु परेको छ, खै त सरकारले हेरेको। अब के हुन्छ, सुधारको नाममा बेसुधार भइरहेको छ। के अरे स्मार्ट सिटी बनाउँछु भनेर खै त अहिलेसम्म सरकारले यही अमरगढीको के अरे मेयरले बोल्नु भएको थियो, खै त अहिले स्मार्ट सिटी बनेको छैन। एकचोटि भन्छन्, कुरा गर्छन्, आउँछन्, मिटिङ बसाउँछन्, त्यो पनि छैन। के अरे सब आफ्नो टोलको समिति बनाएर यहाँ गठन गरेर सबलाई के अरे लगेर अमरगढीमा गएर हामीले ताला लगाउने उपाय मात्र छ, अब हाम्रो केही पनि छैन। यो बाटो नहिँडेर हाम्रो के अरे बागबजार भएर उता तुफान डाँडा भएर सब के अरे विद्यार्थी भाइ बहिनीहरू कहाँ कहाँदेखिबाट आइरहेका हुन्छन्, खै त उनीहरूले सुविधा पाएको। यो बाटो आउने ठाउँमा उता तुफान डाँडा कति फेरो भएर हामीले के अरे हाम्रा विद्यार्थी भाइ बहिनी सहरहरू आएर कहाँ कहाँ टुरिस्टहरू आएर यो अमरगढी किल्ला हेर्ने भनेर यो हुनैपर्छ। यो बाटो नभएपछि अब हामीले सब हामी आन्दोलनमा उत्रिन्छौँ, पर्छ यहाँ हाम्रो। अब हामी तातिसक्यौँ, सब जनताहरू आफ्नो टोल छिमेकका सब हामी तातिसक्यौँ।
नमस्कार, मेरो नाम श्याम सिनाल, मेरो घर चाहिँ यही माथि नै पर्छ। यसको लागि हामीले पटक पटक पहल गरेका छौँ, पटक पटक हामीले चाहिँ यो यहाँको हस्ताक्षर उठाएर अमरगढी नगरपालिकामा चाहिँ दिएका छौँ। होइन, यतिचोटि हामी चाहिँ गइसकेका छौँ कि यो बाटोको विषयमा चाहिँ अब धेरैचोटि पहल गर्दाखेरि पनि के कारणले गर्दा हो यो ठाउँमा चाहिँ यदि यो माउन्टेन बोर्डिङ स्कुलकोदेखि माथि उकालो जाने बाटो, जुन भीमदत्त चौकदेखि माथि उकालो जाने बाटोको जुन अमरगढी किल्लामा मेन द्वार जुन यहाँबाट जानुपर्ने बाटोलाई चाहिँ अहिलेसम्म कसैले पनि बनाउनको लागि पहल कसैले पनि गरेको छैन। हामी टोलवासीहरूले चाहिँ हस्ताक्षर उठाएर दिएका छौँ। मिटिङ आजै पनि हामीले चाहिँ एउटा मिटिङ बोलाएर यो चाहिँ अब चाहिने जति जमिन होइन कति चाहिन्छ, सडकलाई चाहिने जति मापदण्ड अनुसारले हामी दिन्छौँ भनेर हस्ताक्षर उठाउने कार्यक्रम हामीले अहिले भर्खर राखेका थियौँ। त्यसमा मेरो साहबले पनि फोन गरेर भन्नुभएको छ, उहाँले एउटा वचनबद्धता पनि गर्नुभएको छ, बजेट ल्याउने जिम्मा मेरो भयो, यसलाई यो बाटोलाई चाहिँ जसरी नै बनाउनु पर्छ भन्ने चाहिँ यो अहिले चाहिँ उहाँले पोजिटिभ कुरा गर्नुभएको थियो। योभन्दा पहिला चाहिँ अब पटक पटक भन्दाखेरि वास्ता गर्नुभएको थिएन। नगर हाम्रो वडा नम्बर 5 का अध्यक्ष पनि उहाँले पनि चाहिँ कुनै किसिमको चाहिँ पहल उल्टा चाहिँ हामीले यो बाटो बनाउनु पर्छ, यो बाटोलाई चाहिँ अमरगढी किल्ला जाने बाटो हो, अजमेर कोट जाने बाटो हो, जिल्ला प्रशासन कार्यालय जाने बाटो, जिल्ला प्रहरी कार्यालय जाने बाटो बनाउनु पर्छ भन्दाखेरि वडाको बजेटले भ्याउँदैन, ठुलो बजेट आएपछि हुन्छ भन्ने कुरा गरे, यो ठाउँमा चाहिँ बजेट हाल्दैन भन्ने कुरा गरे, वडा अध्यक्षले पनि त्यस्तै कुरा गरे। अब चाहिँ यसको विषयमा चाहिँ केही न केही पहल गर्नुपर्छ भनेर हामी युवाहरू चाहिँ एकदमै लागि परेका छौँ। यसको लागि हामीले जे गर्नु पनि तयार छौँ। यो बाटो यदि यो बाटो बनेन भनेपछि यो बाटोमा हिँड्नै हामी चाहिँ मान्छेलाई हिँड्नै बन्द गराउँछौँ भन्ने हामीले चाहिँ एउटा प्रतिबद्धता गरेका छौँ। यो बाटो चाहिँ अमरगढी किल्ला मात्र होइन कि यो बाटोबाट भएर हरेक गाउँमा चाहिँ जानलाई चाहिँ भलिया यही बाटो छ, सुनेडा यही बाटो छ, तपाईँ अजमेर कोट यही बाटो, हरेक ठाउँमा चाहिँ जाने यो बाटो भएको कारणले गर्दा यो बाटोलाई चाहिँ अवहेलना गरेको। र एउटा चाहिँ मलाई त के लागिरहेको छ भने यो बाटोलाई चाहिँ नबन्ने कारण के रहेछ भन्दा राजनीतिक त आफ्नो ठाउँमा छँदैछ, राजनीतिक हिसाबले चाहिँ उहाँहरूले बनाउन, तर यो चाहिँ बढीभन्दा बढी चाहिँ दलित बस्ती भएको, दलितको समुदायहरू बस्ने कारणले गर्दाखेरि यो चाहिँ दलित बस्ती हुन्, ठिकै छ उनीहरू दलितहरू केही मतलब छैन भन्ने हिसाबले उहाँले चाहिँ एउटा चाहिँ यो जातीय विभेद पनि गर्नु खोजेको जस्तो लागिरहेछ मलाई। एउटा गाउँका रोडा खोलामा चाहिँ तपाईँको पिच सडक बन्ने होइन, ठाउँ ठाउँमा चाहिँ सडक पिच बनिरहेछन् भन्ने जुन मेन सदरमुकामको मेन मुटु भनेको अमरगढी किल्ला जाने बाटो चाहिँ किन नबन्ने त भन्ने यो विषयमा चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ युवाहरूले हजुरहरूले पनि एउटा साथ सहयोग दिनुभएको छ। यसलाई हाम्रो माउन्टेन टेलिभिजनले जुन यो कार्यक्रम राख्नुभएको छ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकामा छौँ। दर्शकवृन्द, भीमदत्त चोकबाट अमरगढी किल्ला हुने जुन बाटो दिन प्रतिदिन जीर्ण बन्दै गएको छ, त्यस बाटो मर्मतका लागि त्यहाँका स्थानीयहरूले बाटो मर्मत गरिदिनुपर्छ भनेर अमरगढी नगरपालिकालाई माग गरिरहेका छन्। हामी अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यूसँग कुराकानी गरिरहेका छौँ कि स्थानीयको माग अनुसारको जुन बाटो स्थानीयले माग गरिरहेका छन् कहिलेसम्म तयार हुन्छ र स्थानीयको जुन त्यहाँका स्थानीयहरूले चाहिँ विशेष गरी यो बाटो बन्यो भने, मर्मत भयो भने व्यापार व्यवसाय पनि फर्स्ट आउँछ भन्ने जुन एउटा माग राखिरहेका छन्। हामी यसै विषयमा लिएर अमरगढी नगरपालिकाका नगर प्रमुखज्यूसँग कुराकानी गरिरहेका छौँ। स्थानीयको माग कहिलेसम्म पुरा हुन्छ भनेर यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
जस्तै कि भीमदत्त चोकबाट अमरगढी किल्ला जाने बाटो बीचमा विशेष गरी त्यो सडक दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ र बाह्य पर्यटक अथवा आन्तरिक पर्यटक अथवा त्यो बाटो भएर जिल्लाको प्रमुख कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय जाने बाटो पनि छ। दिन प्रतिदिन त्यो बाटो जीर्ण बन्दै गइरहेको छ। यहाँले स्थानीयको माग अनुसार के कसरी त्यो बाटोलाई मर्मत गर्ने खोज्नु भएको छ, के छ?
जुनसुकै योजना पनि निर्माण गर्दा सर्वप्रथम हामीले दीर्घकालीन योजना निर्माण गर्न सकेनौँ भने यो हामीले निर्माण गरेको काम पनि दिगो हुन सक्दैन। विगतका दिनहरूमा पनि त्यो बाटो निर्माण गर्ने क्रममा जुन सिँढी निर्माण भए यसले गर्दा त्यतिको उकालो बाटोमा मोटरसाइकल कारहरू लैजान सकिने अवस्था हुँदाहुँदै पनि सिँढी निर्माण भए, जसका कारणले गर्दा अहिले पैदल हिँड्ने बाटोका रूपमा मात्रै त्यो बाटो देखिएको छ र बिस्तारै जीर्ण पनि हुँदै गएको छ। यो जीर्ण हुनका पछाडि दुईटा कारणहरू छन्। एउटा जुन अहिले डडेलधुरा सदरमुकाममा खलङ्गा खानेपानी वितरण भइरहेको छ, लाइन यसको वितरण भइरहेको छ, यो लाइन निर्माण गर्ने क्रममा यसले संरचना धेरै ठाउँमा जीर्ण भएको पनि छ भने यो सँगसँगै जोडिएर खास गरी त्यहाँका स्थानीयहरू जबसम्म यो कुरामा सकारात्मक हुन सक्दैन, स्थानीयहरू त्यो कुरामा जाग्न सक्दैनन्, तबसम्म हामीले प्लान बनाएर बजेट विनियोजन गरेर मात्रै योजना सम्पन्न हुन सक्दैन। गत वर्ष अमरगढी नगरपालिकाले त्यसै सडकमा 10 लाख विनियोजन गरेको थियो। हामीले असाढ मसान्तसम्म निकै प्रयास गर्दा गर्दै पनि त्यो काम पुरै सम्पन्न हुन सकेन, अन्तमा बजेट फ्रिज जाने अवस्था बन्यो। भने मैले त्यति बेला पनि त्यहाँका स्थानीयहरूसँग तपाईँहरू यो सडक मापदण्ड अनुसारको जमिन उपलब्ध गराउनुहोस्, हामी बजेट विनियोजन गर्छौँ भनेर बोलेको थिएँ त्यही फिल्डमा गएर पनि। अहिले पनि यदि त्यहाँका स्थानीयहरू सकारात्मक भए, किनकि हिजो मात्रै उहाँले एउटा छलफल बसेर मैले पटक पटक त्यहाँका साथीहरूसँग आग्रह गरेको छु, उहाँले एउटा हामीलाई लिखित रूपमै सडक निर्माण गरिदिनु पर्यो भनेर मागपत्र पेश गर्नुभएको छ र मैले आजै हाम्रो योजना शाखा प्रमुखलाई स्थलगत अध्ययन गरेर त्यहाँ भएको बाटोको एरिया छुट्याएर पुरै रेखा लगाइसकेपछि तपाईँहरू यसको डिजाइन एस्टिमेट गर्नुहोस्, त्यो अनुसार त्यहाँका स्थानीयहरू जमिन दिन तयार हुन्छन् भने हामी त्यो बाटो निर्माण गर्नका लागि बजेटका लागि पहल गर्छौँ भनेका छौँ। यद्यपि अहिले बजेट निर्माण गर्ने कुराहरूमा आजै निर्माण गर्न सकिने अवस्था हुँदैन, किनकि हाम्रो नगरसभा यस वर्षको असाढ महिनामा सम्पन्न भइसकेको छ, नगरसभा मार्फत बजेट विनियोजन भइसकेको छ। त्यसकारण त्यो योजनाका विषयमा त्यहाँका स्थानीय सकारात्मक हुने बित्तिकै हामी विभिन्न निकायमा पहल गर्छौँ र अमरगढी नगरपालिकामा कुनै निकायबाट यहाँको विकास निर्माणका निमित्त प्राप्त हुने बजेट त्यो ठाउँमा खर्च गर्छौँ, किनकि हामी यहाँका जनताहरूले राखेका मागहरू सम्बोधन गर्नका निमित्त र अमरगढीका को समृद्धिका सवालमा, यहाँको विकास निर्माणका सवालमा जुन विगतदेखि नै अमरगढी नगरपालिका लागिरहेको छ त्यो सम्बोधन गर्ने ढङ्गले नै अगाडि बढ्छौँ। त्यो कुरामा हामी सकारात्मक छौँ र यो प्रक्रिया अगाडि बढेको छ।
जस्तै कि त्यहाँका स्थानीयहरूले एउटा गुनासो के पनि गरिरहेका छन् भने हामीले हिजो भर्खरै पनि त्यहाँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ जनप्रतिनिधिहरू दोस्रोचोटि फर्केर नआउने भन्ने गुनासो पनि गरिरहेका छन्। यो बाटो यस्तो जीर्ण भएको छ, यो बाटो उहाँले एकचोटि आएर हेरिदिएपछि उहाँहरूलाई पनि थाहा हुन्थ्यो कि यो टोल, यो जुन सदरमुकामको बाटो छ जीर्ण बन्दै गइरहेको छ र फर्केर पनि आउनु हुँदैन भन्ने गुनासो गरिरहेका छन्। हिजो मात्रै हामीले कुरा गरेका थियौँ। यो कुरालाई के भन्नुहुन्छ?
त्यो छलफलमा हिजो तपाईँहरूले छलफल राख्ने बेला मलाई स्पोर्टमै बोलाइदिनु भएको भए म त्यही जवाब दिन्थेँ, किनकि म धेरै पटक त्यो बाटोमा गएको छु र त्यहाँका स्थानीयहरूभन्दा पनि मैले त्यहाँका अगुवा साथीहरूलाई पटक पटक यो बाटोका लागि तपाईँहरू सहमति गरिदिनुहोस्, यो एरियामा सहमति हुने बित्तिकै हामी बजेट विनियोजन गरेर पहल गर्छौँ भनेर पटक पटक घचघचाएको छु। त्यहाँका स्थानीयको भन्दा बढी चिन्ता मलाई छ त्यो बाटो निर्माण गर्नका लागि र मैले पटक पटक यो विषयमा छलफल पनि गरेको छु र त्यहाँका स्थानीयको हिजोको प्रतिबद्धता मैले निकै सकारात्मक रूपमा लिएको छु। त्यो अनुसार अगाडि बढ्छौँ। त्यहाँ बाटोमा जाने कुराहरूमा गर्नुहुन्छ भने त मलाई लाग्छ म धेरै पटक दशौं पटक त्यो बाटोमा हिँडेको छु। पटक पटक त्यहाँका स्थानीयहरूसँग पनि मैले फोन मार्फत पनि यो बाटोका विषयमा सहमति गर्नुहोस्, किनकि सदरमुकामसँग जोडिएका यी बाटाहरू यो सदरमुकामको सौन्दर्यतासँग जोडिएका कुराहरूमा त्यो निर्माण गर्ने कुरामा कहीँ कतै हामी कन्जुस्याइँ गर्दैनौँ। यदि साधन स्रोत अमरगढीको साधन स्रोतले भ्याउन सकिएन भने विभिन्न निकायमा प्रदेश सरकार, सङ्घीय सरकारसँग समेत यसका निमित्त हारगुहार गरेर थप बजेट विनियोजन गराएर हामी त्यो पहलमा लाग्छौँ। अब यसका निमित्त मैले अघि नै राखेँ, आजै मैले हाम्रो योजना शाखा प्रमुखलाई उहाँहरूले त्यो भेलाले दिएको मागपत्र बुझाएर उहाँलाई मैले निर्देशन गरेको छु, त्यो एरियामा सडक मापदण्ड अनुसार नापजोक गर्नुहोस्, नापजोक गरेर त्यसको प्लानिङ गर्नुहोस्, इस्टिमेट गर्नुहोस्। डिजाइन इस्टिमेट गरिसके पछाडि अब अमरगढी नगरपालिकाले आवश्यक स्रोतको व्यवस्थापन गरेर बजेट विनियोजन गर्छ।
जस्तै कि यहाँले एउटा कुरा भन्नुभयो कि जुन साना सहरीले चाहिँ बाटो एकदम बिगारेको छ भन्नुभयो र साना सहरले त्यो बाटो नगरको बाटो खन्दाखेरि अमरगढी नगरपालिकासँग केही सम्झौता गर्यो गरेन कि?
यसका विषयमा सम्झौता गरेको छैन, तर पनि मैले केही दिन पहिला उहाँहरूलाई मेरो कार्यकक्षमा बोलाएर तपाईँहरूले हाम्रा सम्पूर्ण बाटाहरू भत्ताभुङ्ग पारिदिनु भएको छ, यसको बनाउने जिम्मा कसले लिन्छ भन्ने कुरा राखिसकेपछि उहाँले के भन्नुभएको छ, योजना सम्पन्न हुने बेलासम्म हामीसँग केही बजेट बच्छ, त्यसकारण यो मर्मत हामीले भत्काएको सडक मर्मत गर्ने जिम्मेवारी पनि हाम्रो हुन्छ र हामी यो मर्मत गरिदिन्छौँ भन्ने वचन दिनुभएको छ। होइन, उहाँहरूको इस्टिमेटमै यो व्यवस्था गरिएको हुन्छ, भत्काइएका ठाउँहरूमा संरचना पुनर्निर्माण गर्नका निमित्त पनि बजेट विनियोजन गरिएको छ। यो योजनामा पनि यो कुराहरू छ र सँगसँगै उहाँहरूको योजना सम्पन्न भइसके पछाडि 2 वर्षसम्म योजना मर्मत गर्नुपर्ने उहाँहरूको जिम्मेवारी हुन्छ। त्यसकारण उहाँहरूले यो कुराहरू सम्पन्न गरेनन्, यो कामहरू पुरा गरेनन् भने उहाँको बजेट रोक्का गर्ने कुराहरूमा समेत हामी पहल गर्छौँ। त्यसैले हामी यो कुरामा आशावादी छौँ, उहाँहरूले यो कुराहरू सम्पन्न गर्नुहुन्छ, किनकि सुरुमै डिजाइन इस्टिमेट भएका कारण उनीहरूले त्यो बजेट खर्च गर्न पाए ठेकदारसँग 2 पैसा थप काम गरे बापत पो प्रफिट बस्ने हो त्यहाँ। त्यसैले उनीहरू पनि यो कुरामा नकारात्मक नहोलान्। र सँगसँगै एउटा खालको समस्या छ, यो समस्या अमरगढी नगरपालिकाले सुल्झाएर मात्रै समस्या समाधान हुने अवस्था छैन। नेपाल सरकारका विभिन्न निकाय मार्फत एकद्वार प्रणाली मार्फत हाम्रो बजेट विनियोजन हुने सिस्टम छैन। किनकि जस्तो अहिले सडक निर्माण हुँदैछ, खानेपानी निर्माण हुँदैछ, एउटा संरचनाभन्दा एउटा संरचना भत्किने, त्यसै गरी भोलि ढल निर्माण होला, ढलले गर्दा सडक भत्किने, यो खालका जुन मुलुकको सम्पूर्ण कुराहरू निर्माण गर्नका निमित्त एकद्वार प्रणाली मार्फत हामीले कार्यान्वयन गर्न सक्दैनौँ, तबसम्म यी कुराहरू निरन्तर भइरहन्छन्। र त्यसका निमित्त खास गरी नेपाल सरकारले अहिले देशभरिका केही नगरपालिकाहरूलाई स्मार्ट सिटीका रूपमा घोषणा गरेको छ र अहिले अमरगढी नगरपालिका पनि स्मार्ट सिटी घोषणा हुनु महत्त्वपूर्ण कुरा हो। हाम्रो मास्टर प्लान निर्माण हुन सकेकै छैन। पब्लिकले धेरै ठाउँहरूमा भन्ने गर्छन् स्मार्ट सिटी बनिसक्यो। स्मार्ट सिटीका निमित्त जुन मास्टर प्लान निर्माण भएको छ यो अन्तिम रूप लिइसकेको अवस्था छैन। र अर्कोतिर नेपाल सरकारले बजेट विनियोजन गरेको छ, त्यो बजेट विनियोजन कार्यविधि निर्माण हुनु बाँकी भएका कारण कसरी स्मार्ट सिटीमा खर्च गर्ने भन्ने कुराहरू अन्तिम टुङ्गो पुगिसकेको छैन। यस वर्ष त्यो कार्यान्वयनको चरणमा अगाडि जान्छ। त्यसैले स्मार्ट सिटी हुनुका निमित्त जुन मापदण्डहरू छन्, जुन त्यसका केही निश्चित पिल्लरहरू छन्, चारवटा सूचकहरू छन्, त्यो सूचकहरूमा टेकेर काम गर्ने क्रममा एउटा विकसित सहरका रूपमा, समृद्ध सहरका रूपमा विकास हुन 10-12 वर्ष अझै समय लाग्छ। योजनाका विषयमा त्यहाँका स्थानीय सकारात्मक हुने बित्तिकै हामी विभिन्न निकायमा पहल गर्छौँ र अमरगढी नगरपालिकामा कुनै निकायबाट यहाँको विकास निर्माणका निमित्त प्राप्त हुने बजेट त्यो ठाउँमा खर्च गर्छौँ, किनकि हामी यहाँका जनताहरूले राखेका मागहरू सम्बोधन गर्नका निमित्त र अमरगढीका को समृद्धिका सवालमा, यहाँको विकास निर्माणका सवालमा जुन विगतदेखि नै अमरगढी नगरपालिका लागिरहेको छ त्यो सम्बोधन गर्ने ढङ्गले नै अगाडि बढ्छौँ। त्यो कुरामा हामी सकारात्मक छौँ।